दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ अध्ययनशील शिक्षक अर्थात् पूर्व शिक्षक शिवशंकर पौडेल। उहाँ नेकपा एकीकृत समाजवादी गण्डकी प्रदेशको सचिवालय सदस्य पनि हुनुहुन्छ। गाउँमा बस्नुहुन्छ र उहाँलाई चाहिँ किताब पढ्न सबभन्दा मनपर्ने विषयमा पर्छ। सर, यहाँलाई स्वागत छ संवादमा।
धन्यवाद।
सरको अलिकति कुरा गरियो, सचिवालय सदस्य हुनुहुन्छ, के छ नेकपा एकीकृत समाजवादीको राजनीतिक गतिविधि
राजनीतिक गतिविधि एकीकृत समाजवादीको भर्खरै महाधिवेशन सम्पन्न भयो। महाधिवेशनले आगामी कार्यदिशा समाजवाद हो, पार्टीको कार्यदिशा अब चाहिँ समाजवाद भन्ने कुरा चाहिँ ठहर गरेको छ। जनताको बहुजनवाद र नयाँ जनवाद ती कार्यक्रमलाई परित्याग गरेको छ। जनता बहुजनवादका कतिपय कुराहरूलाई समाजवादमा पनि ग्रहण गर्न सकिन्छ भन्ने
सम्बोधन गर्न सकिन्छ?
त्यस्तो खालको दृष्टिकोण छ।
के छ नेतृत्वमा जानका लागि कतिको देख्नु भएको छ प्रतिस्पर्धा?
र प्रतिस्पर्धा एकदम तीव्र प्रतिस्पर्धा छ चर्को। र आज सायद आज संजोगै भन्नुपर्छ, पदाधिकारी, सचिवालय र स्थायी समितिको निर्वाचन हुँदैछ आज
आज सातै प्रदेशमा सबैतिर हो,
केन्द्रीय तहमा, केन्द्रीय कमिटीमा।
केन्द्रीय तह। अनि यहाँले अब अलि होइन अध्ययन गर्ने खालको कुरालाई चाहिँ जारी राख्नुहुन्छ, काम पनि गर्नुहुन्छ, चिन्तन पनि गर्नुहुन्छ। हाम्रो राजनीति समग्र भन्न खोजेको हाम्रो राजनीति कता जाँदैछ भनेर बुझ्नुहुन्छ?
हाम्रो देशको राजनीति अराजक र अस्थिरतातिर धकेलिएको मैले महसुस गरेको छु। अलिकति मलाई समय दिनुहोस्। यो अहिले दक्षिण एसिया र हाम्रो छिमेकी मुलुकहरूको जुन स्थिति छ त्योभन्दा पनि यहाँ अझ
मजाले पाउनुहुन्छ। बढी तरल तरल खालको
गम्भीर तरल खालको अवस्था देख्छु। किनभने अहिले राष्ट्रिय राजनीतिका ठुला पार्टीहरू देखिएका पार्टीहरूप्रति जनताको तीव्र वितृष्णा छ र त्यसलाई ग्रहण गर्ने अर्को नयाँ खालको शक्ति त्यस्तो देखिएको छैन। अराजक भिड
केही देखिएका नि नयाँ देखिन सकेनन्
सकेन, अराजक भिड भोलि भिडले जता पनि लान सक्ने त्यस्तो छ। एकदम तरल राजनीति मात्रै होइन, देशको स्थिति एकदम तरल अवस्थामा म देख्छु र
भन्दा हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा छ भन्नुभयो यहाँले त।
एकदम धरापमा छ, धरापमा छ। अग्रगामी शक्तिहरूले नेतृत्व गर्ने भन्दा पनि पश्चगामी र अराजक भिड छ। यसको ग्राउन्ड त दलहरूले बनाएको हो, दलहरूकै अकर्मण्यता। पहिलो कुरो यसम्यान भर्ती गर्ने, पार्टीमा हरेक पार्टीमा आफ्नो आलोचना चाहिँ सहन नसक्ने, सडकमा अहिले
सहन नसक्ने, त्यो भन्दा सत्य कुरा आत्मसात गर्न नसक्ने भन्न हुन्छ।
नसक्ने, त्यो पनि भनौँ। त्यो अब कस्तो आलोचना र प्रतिपक्ष एकदम महत्त्वपूर्ण कुरा हो। जस्तो म तपाईँलाई एउटा दृष्टान्त दिन्छु। श्रीलङ्कामा राजपक्ष परिवारले एक किसिमले श्रीलङ्काको सत्ता कब्जा गर्यो र प्रतिपक्षलाई प्रतिपक्षविहीन श्रीलङ्का देख्न खोज्यो।
के अरे
आखिरी तिनीहरूको सडकले संसदमा प्रतिपक्ष नभएपछि सडकले उडाइदियो,
निर्णायक के अरे काम गर्यो र बाहिरिन पर्यो।
बाहिर पऱ्यो। त्यस्तै बङ्गलादेशको स्थिति भन्यो भने बङ्गलादेशलाई त्यो शेख हसिनाको परिवारले भनौँ, शेख मुजिबुर रहमान त साँच्चै भन्यो भने बीपी कोइराला र पृथ्वीनारायण शाहको, हाम्रो नेपालको बीपी कोइराला र पृथ्वीनारायण शाहको एकीकृत रूप हो। राष्ट्र निर्माता पनि हो, लोकतन्त्रको चाहिँ जगाल्ने मान्छे पनि हो।
जगाल्ने मान्छे पनि हो,
र उनको छोरी प्रधानमन्त्री भएर देशलाई हाम्रो नेपालको भन्दा 10 वर्ष अगाडिसम्म हाम्रोभन्दा कमजोर आर्थिक स्थिति भएको, अहिले दक्षिण एसियामा राम्रो आर्थिक दर झन्डै $2800, हाम्रोसँग हामी तुलनै हुन सक्दैन। त्यति आम्दानी बनाएको, त्यस्तो आर्थिक रूपले चाहिँ सम्पन्न बनाएको लोकतन्त्रको पर्यायवाची शब्द जस्तै देखिन्थ्यो। तर भइदियो के भने उनले पनि प्रतिपक्षलाई सबैलाई चाहिँ जेल हालेर चुनाव गरिन्, 2/3 मतले जितिन्। उनले अब सदनमा प्रतिपक्ष छैन भन्ने उनलाई लागेको थियो, तर सडकको प्रतिपक्षले फ्याँकिदियो। हाम्रै राजतन्त्र पनि प्रतिपक्ष देख्न खोजेन, सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भनेर जुन खालको कुरा ल्यायो, पञ्चायत ढल्यो।
ऊ पनि बरारी हो।
त्यसैले अरू पनि गिरिजाले गरेको पनि त्यही, गिरिजाले पनि आफ्नो दलभित्रको प्रतिपक्ष पनि देख्न खोजेन, आखिर पार्टी नै लथालिङ्ग बनायो। पछि अहिले ओलीले त्यही देखे। अब उनीहरू अहिले सरकारमा गएको पार्टीहरू रक्षात्मक अवस्थामा छन्।
हामी सुध्रिन्छौँ भनेर त्यो सुधार हुने ठाउँमा छैनन् भन्दा आमूल परिवर्तन चाहिन्छ।
अब छैन, कहाँ छन्, छैन। त्यो यसम्यान जबसम्म आलोचना सुन्ने, मेरो पछाडिपट्टिको आवाज कस्तो छ भन्ने कुराहरूको ध्यान राखिन्न त अनि त्यो सुध्रिने सम्भावनै हुन्न म देख्दिनँ।
त्यसो भए के गर्नुपर्छ त? अब यो विकल्प के हो त?
विकल्प पार्टीका इमान्दार कार्यकर्ताहरूले पार्टीमा दुई लाइनको सङ्घर्ष चलाउनुपर्छ। बेठिक कुरालाई डटेर नेतृत्वको सामु डटेर बोल्न सक्नुपर्छ। यहाँ त सबै दलाल छ, सबै चाहिँ चाकरी गरेर उसको इम्परर न्यू क्लथको त्यो बादशाहको नयाँ कपडा जस्तै होइन, त्यो बच्चाले मात्रै सही कुरा देख्यो, अरूले सब चाकरी भजाउनेहरूले राजा नाङ्गै भएको देखेन। अहिले पनि त्यही हो, सब
त्यस्तो तब्का छ त हामीसँग, हरेक पार्टीमा छ त्यस्तो तब्काहरू।
तबकाको अत्यन्तै सानो, हरेक पार्टीहरूमा अत्यन्तै सानो, सानसानो पार्टीको म भन्न सक्दिनँ, एकदम थोरै थोरै छ।
ठुला पार्टी भन्नाले नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी
माओवादी त्यसमा एमाले र काङ्ग्रेसमा बढ्ता छ। माओवादीमा अहिलेको तत्कालीन केन्द्रीय कमिटीको बैठकमा जस्ता खालका कुरा आए, प्रचण्डकै अथवा पार्टी अध्यक्षकै विपक्षमा पनि कुराहरू खुला रूपमा आएको पनि सुनिन्छ, तर त्यो स्वर सानो छ। त अलिकति त्यहाँभन्दा बोल्ने वातावरण चाहिँ बढी जस्तो देख्छु मैले। काङ्ग्रेस र एमालेमा त चर्कै चाकरी देखिन्छ। काङ्ग्रेसमा पनि त्यो अहिले गगनहरूको जुन प्रतिपक्ष आवाज थियो त्यो बिलायो, एकदम कमजोर रक्षात्मक अवस्था भयो, कम भयो।
कम भयो। यो अब यहाँसँग सँगै कुराहरू यहाँलाई अध्ययनशील पनि है अघि भनियो, अध्ययनशील हुनुहुन्छ। अलि अगाडिका प्रधानमन्त्रीले एउटा कार्यक्रममा के भनेको थियो भने धेरै पढ्यो भने मान्छे बौलाउँछ भनेको थिए। के हो यो? धेरै पढेका मान्छेलाई अथवा अध्ययनशील मान्छेलाई बाहिर राखेको परिणाम हो यो अहिले?
त्यस्तो त उहाँलाई सोध्नुपर्ने कुरा हो, मैले उहाँले कुन प्रसङ्गमा भन्नुभयो। तर भएको चाहिँ के हो भने अब अहिले चाहिँ के देख्छु भने मैले असाध्यै अब हिजो जनआन्दोलनको 47 सालको परिवर्तनमा पनि 62-63को आन्दोलनमा पनि एकदम खरो रूपले उत्रिएका बुद्धिजीवीहरू पनि कहीँ न कहीँ कहीँ राजदूत पाम्ला के पाम्ला भनेर कतै न कतै सत्ताको वरिपरिको चाहिँ भजाएको जस्तो म देख्छु। अहिले त्यत्रो आन्दोलनमा सडकको नेताको रूपमा आएका जुन नागरिक समाज भन्छौँ या बुद्धिजीवी वर्ग, त्यो अहिले त दिशाविहीन छ।
र पार्टीमा सायद उहाँले बाबुराम भट्टराईजी जस्तो नेपालले मानेको विद्वान मान्छेको अहिले चाहिँ कहिले कता कहिले कता कहिले कुनै दिन कस्तो के भन्ने देखेर त्यसो भन्नुभएको हो कि के हो, तर उहाँसँगै सोध्ने क्वेसन हो, मलाई त होइन। तर त्यस्तो
त्योभन्दा नि फरक मान्छे, उनीभन्दा नि फरक मान्छेतिर इङ्गित मैले मान्छे तोकिनँ, त्यो इङ्गित चाहिँ गरेँ किनभने के पार्टीका मान्छेहरूले हाम्रो नेताले चाहिँ मलाई भन्नुभयो भएर पछि चाहिँ त्यो खालको कुराहरू गरे।
त्यो बाहिर त्यो पनि हुनसक्छ। अब आलोचना अलि सुन्न नसक्ने नेतृत्वको त गुण छ भनेर मैले भनिहालेँ होइन। त्यो जति अध्ययन गर्यो त्यति सबै कुराहरू बुझ्न सकिन्छ। अब अध्ययनले एकातिर चाकारी त धेरै थोर बढाउला, कुनै लाभको पद पाउला भन्ने पनि होला, तर बुद्धिजीवीहरूलाई नै त्यस्तो आरोप लगाउने कुरो त बेठिकै हो। त
सत्तामा होइन, सत्ताको पावर समय मान्छेले आरोपित गर्ने कुरा। के यहाँले चाहिँ के भन्नुहुन्छ, गाउँमा बस्नुभएको छ, अब पार्टी ठुलो सानो भन्ने त हुँदैन त नि, प्रतिनिधि हिसाबले चाहिँ सानो ठुलो भन्ने गरिन्छ। अब नेकपा एकीकृत समाजवादी यो एउटै रहन्छ अथवा वहीँ पुरानो भएर फर्किन्छ, यहाँलाई के लाग्छ?
नेकपा एकीकृत समाजवादी पुरानो घर फर्कन्न दुई चारजना मान्छे कुनै व्यक्तिहरू कुनै आवेगमा आएर पार्टीको बाट मूलधारबाट अलग्गी भने पनि ती मान्छेहरू फिर्ता हुन सक्छन्। अब मान्छेको चरित्र स्वभावको कुरा हो, त पार्टी चाहिँ अब मूलधारमा फर्कन्न।
त्यो नयाँ मान्छे नआउने भइरहेको मान्छे एक एक गरेर गइरहने भयो भने त पार्टी त सकिन्छ नि त एक दिन त। फेरि के ल्याउँछ पार्टीले आफ्नो औचित्य साबित गर्न?
नीति र कार्यक्रम जनताको पक्षमा देशको पक्षमा आएपछि कार्यकर्ताहरू स्वतः आफै आउँछन्। मलाई नै याद छ पहिला नेकपा एमालेको या अरू मै बसेको पुरानो समूहमा एकदम थोरै थोरै कार्यकर्ता भएको, अरू अरू पार्टीको पनि एकदम नाजुक अवस्था मैले देखेको छु। तर पछि पार्टीले केही कार्यक्रमहरू ल्याउन थालेपछि जनताहरू लागे। जनयुद्ध त्यत्रो 10 वर्ष युद्ध हाँकेको माओवादीको पनि सङ्गठन कमजोरै देख्थेँ, तर त्यत्रो आन्दोलन हाँक्यो। पछि जनताको मुद्दाहरू छोड्दै गयो, बिस्तारै सेलाउँदै गयो, अरू सरह अझ कमजोर हुँदै गयो।
अरू सरह भयो,
हरेक पार्टीमा कमजोर स्थिति हुन्छ, तर कार्यक्रममा आउनु पर्यो। कार्यक्रम अहिले मलाई लाग्छ
नेताहरू भुत्ते भएको छन् भन्छन्, कार्यक्रम कसरी ल्याउँथ्यो नि?
कार्यकर्ता ल्याउने हो, नेता नै सर्वोपरि होइन। पार्टीमा सबै धेरै कार्यकर्ताहरू जनताहरूको योगले पार्टी बन्ने हो। त्यसमा विचार प्रधान कुरा हो। त्यो चाहिँ कार्यकर्ताहरूले ल्याउँछन्, ल्याउन पर्छ, यो आवश्यकता छ। नभए अर्को विद्रोह हुन्छ।
मलाई टेकिने ठाउँ बनाइदिनु भयो। अब लोकतान्त्रिक आन्दोलन 62-63को कुरा, त्यसले एउटा खालको कुरा ल्याएर चाहिँ राज संस्था फाल्यो भन्नु पर्यो। अबको विद्रोह कस्तो खालको हुने अनुमान गर्नुभएको छ? त्यो विद्रोह सही ठाउँमा पुग्ला कि नपुग्ला, कस्तो के होला?
विद्रोहको सही ठाउँ पुग्नलाई राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि मिल्नुपर्छ। यहाँ आन्तरिक परिस्थितिले मात्रै कुरा सबै कुरा हुँदैन। हाम्रो 7 सालदेखिको जुन परिवर्तन भयो, 7 सालमा पनि खास गरिकन विदेशी हस्तक्षेप बढी नै भयो र आन्दोलन टुङ्गोमा पुग्न सकेन। पछि राजा महेन्द्रले आफ्नो हातमा सत्ता लिइसकेपछि पनि केही न केही विदेशीहरूलाई रिझाएकै देखिन्छ। किनभने त्यो कालापानीको जुन विवाद छ त्यो राजा महेन्द्रकै पालामा बल्झिएको
सवाल सगरमाथा पनि त हो नि।
हो, त्यो राजा महेन्द्रकै पालामा बल्झिएको समस्या हो। यद्यपि उनको पालामा केही विकास निर्माणका कामहरू केही भए त्यो पनि राजा महेन्द्रको पनि विदेशीहरूसँग बाहिर हेर्दाखेरि जस्तो हो त्यस्तो मलाई लाग्दैन। र पछि भएका 46 सालको परिवर्तन, 62-63को परिवर्तनपछि पनि विदेशी शक्ति केही न केही हाबी भएर आयो।
र जनताहरू निर्णायक शक्तिको रूपमा चाहिँ आउन सकेनन्, एउटा कुरा। अर्को चाहिँ यो पार्टीहरूमा स्पष्ट कार्यदिशा नभएको, जस्तै 7 सालको क्रान्ति नेपाली काङ्ग्रेसकै नेतृत्वमा सब अरू दलहरू अत्यन्तै कमजोर अवस्थामा थियो। नेपाल कम्युनिस्ट पार्टी मात्रै 7 सालको क्रान्तिमा सहयोग पार्टीको रूपमा थियो, तर उसको भूमिका सानो थियो। 65-63मा वामपन्थीहरू र नेपाली काङ्ग्रेसको 46 सालमा पनि 62-63 सालमा पनि संयुक्त रूपमा चाहिँ आयो। आउँदा आउँदै पनि के भयो भने फरक फरक खालको एजेन्डा थियो। नेपाली काङ्ग्रेसको अलिकति फरक थियो, माओवादीको अलि फरक थियो, एमालेको फरक थियो। खास गरी यिनै पार्टीहरूको मुख्य भूमिका थियो। हुन त सात दल एकातिर, माओवादी अर्कोतिर भएर संयुक्त रूपमा चाहिँ आन्दोलन भएको भए पनि फरक फरक एजेन्डा मूर्त रूपमा चाहिँ जस्तै अब सुरुकै दिनदेखि गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता भनेर सुरुकै आन्दोलनकै दिनदेखि चाहिँ त्यसरी आउन सकेन र आन्दोलन अलिक पछि गएर छिरिदियो र आन्दोलनकारी शक्तिहरूमा पनि आफैभित्र पनि आत्मविश्वास नभएको यस्तो चाहिँ देखिन्छ। र अहिलेको आन्दोलन त्योभन्दा भिन्न किसिमको हुन्छ। जनताहरू यो व्यवस्थाबाट अब सम्भव छैन, यो व्यवस्था परिवर्तनको पक्षमा परिवर्तन नगरिकन हुँदैन भन्ने पक्षमा चाहिँ जनताहरू छन्, देखियो। परिवर्तन त गर्ने, अब उही राजा सहितको प्रजातन्त्र भनेर भन्ने शक्तिहरू अर्थात् हिजोको 62-63 भन्दा अगाडिको 46 सालभन्दा पनि अझ अगाडिका शक्तिहरूको पनि त्यही कुरा छ। क्रान्तिकारी शक्तिहरूको पनि यो व्यवस्थाबाट पार लाग्दैन भन्ने छ। क्रान्तिकारी शक्तिहरूले अब समाजवादै हो अबको कार्यदिशा भन्ने छ।
त्यो समाजवाद अझै नै नेपालमा त्यस्तो चाहिँ सोच राख्न पर्छ, अझै पनि सम्भव देख्नु भएको छ?
समाजवाद त यस्तो हो,
लोकतन्त्र रहित समाजवाद के त्यो सम्भव छ कि?
समाजवाद भनेकै लोकतन्त्र हो भन्ने हो भने जस्तो समाजवाद भनेको आर्थिक रूपमा सबैलाई समान अवसर हो है। आर्थिक रूपमा समान अवसर नभइकन लोकतन्त्र बलियो हुँदै हुन्न। अहिले हाम्रोमा थोरै निश्चित 7% भनिन्छ, अझ त्योभन्दा पनि त कम्ती होला जस्तो लाग्छ मलाई, 2-3% होला। त्यो शक्तिले सत्ता कब्जा गरेको छ। अहिले पार्टीहरू सरकारमा, पुँजीपति वर्ग विशेष गरी म त दलाल पुँजीपति भनेको त्यो वर्ग सत्तामा, सरकारमा पार्टी छ
सत्तामा भन्दा झन्डा चाहिँ हल्लाएका छन्, तर झन्डा हल्लाउने पछाडि अर्कै छ, झन्डा हल्लाइदिने।
होइन, अर्कै शक्ति छ। त्यसो भएर त्यो आर्थिक समानता नभएको कारणले युवाहरू पलायन हुनु परेको होइन। र त्यो पलायन भएको हामीले यहाँ दुःख पाएर विदेशमा चाहिँ यस नोकर हुन आउनु पर्यो भन्ने जुन वर्ग छ, जुन युवाहरूको जमात छ, त्यसले परिवर्तन खोज्छ होइन। र त्यो शक्ति आर्थिक समानता नभएको, अर्थात् आर्थिक समानता भन्नाले सबै सम्पत्ति बराबर हुनुपर्छ भने होइन कि त्यो सम्पत्तिमा उसको पनि स्वामित्व हुनुपर्छ। त्यो कुरो नभएको हुनाले समाजवादको त विकल्प पुँजीवाद भइसकेपछि समाजवाद हो, प्रजातन्त्र भनेकै समाजवाद हो। मैले देखेको हामीलाई के भयो भने यो खास गरी समाजवादी मुलुकहरूमा अरू दलहरूप्रति दमन भयो, अरूलाई बोल्न दिएन, स्वतन्त्र प्रेस भएन भन्ने जुन आरोपलाई सबैले चाहिँ मनन गरेको छ। तर त्यस्तो चाहिँ होइन। जस्तै म एउटा दुईवटा कुरा भन्छु। लेनिनले पनि अरू सबै दलहरूलाई प्रतिबन्ध लगाएको स्थिति होइन, तर त्यो 17को क्रान्तिमा भाग लिने वर्गहरूलाई उनले सम्मान गरेका थिए
17 भनेको रुसतिर कुरा गर्नुभयो।
रुसको। र चिनमा माओले 1956मा जस्तो लाग्छ मलाई, जे भयो भने 10 प्रमुख सम्बन्धबारे भन्ने एउटा चाहिँ लेख लेखेको छ। त्यहाँ चिनिया कम्युनिस्ट पार्टी र अरू पार्टीको सम्बन्ध भन्ने एउटा सम्बन्ध छ। त्यसमा चाहिँ हान जाति र अरू जाति बिचको सम्बन्ध, गाउँ र सहरको बिचको सम्बन्ध, यस्ता सम्बन्धहरू चाहिँ छ। त्यहाँ चाहिँ के छ भने क्रान्तिमा जुन जापानी विरोधी र च्याङकाइसाक विरोधी आन्दोलनमा नयाँ जनवादी क्रान्तिको पक्षमा लाग्ने अरू चिनिया कम्युनिस्ट पार्टी बाहेक अरू पार्टीहरू, अरू 8वटा पार्टीहरूलाई यी इतिहासका उब्जनी हुन्, यिनीहरूको माया र सम्मान गर्नुपर्छ भनिएको हुनाले त्यो क्रान्तिमा भाग लिनेहरूलाई जुनसुकै दल भए पनि राष्ट्रिय त्यो चाहिँ त्यो राष्ट्रिय दल हुन्, प्रगतिशील दल हो भनेर माओले पनि त्यो प्रतिबन्ध लगाएको स्थिति छैन। अहिले पनि त्यस्तै छ।
समय त्यो धेरै छैन, मैले एउटा प्रश्न राख्न खोजेँ। यो उपलब्धि संरक्षण, उपलब्धि प्राप्ति र संरक्षण त त्यो आन्दोलनको र सङ्घर्ष गरेको नेतृत्व गरेको गुणस्तरमा भर पर्छ भन्छन् नि,
नेतृत्वको गुण त बनिबनाउ गुण हुन्न, आन्दोलनकै क्रममा विकास हुने हो। हरेक कुराहरूको त्यो विकास त आन्दोलनकै बनिबनाउ विचार हुन्न, भौतिक परिस्थितिले विचार जन्माउँछ। अब अहिले यसै हुन्छ भन्ने मूल लक्ष्य त हुन्छ। जस्तै नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भनेको छ होइन, उसले पनि शोषणरहित समाजको परिकल्पना गरेको छ, कम्युनिस्टहरूले पनि त्यही भनेका छन्। र नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद पनि अहिलेको नेपाली काङ्ग्रेसको नेतृत्व प्रजातान्त्रिक समाजवादको कुनै उयो बिपीको नाम जप्ने भन्दा बाहेक त्यो बिपीसँग उनको विचारको नजिकै छैन। र अरू कम्युनिस्ट पार्टीमा खास गरिकन एमाले नै ठुलो दल देखिएको हुनाले उसँग पनि मदन भण्डारीको चाहिँ पाँचौँ महाधिवेशनका जुन दस्तावेज छ त्यहाँ त्यो दस्तावेज राम्रोसित हेऱ्यो भने न मदन भण्डारीको पुष्पलालसँगको त झन् आइसाइनै छैन है, पुष्पलालसँग त आइनो साइनै छैन, मदन भण्डारीको नजिक पनि छँदै छैन पार्टी। र त्यही भएर हामीले चाहिँ नाम जपाउने, नाम नेताको नाम जप्ने भन्दा बाहेक छैन।
भन्दा नाम जपाई मात्रै भयो त्यो।
जनताहरूमा कार्यकर्ताहरूमा चेतना स्तर चाहिँ केही पनि प्रशिक्षण नहुने, श्रममा पुरै कटअप गरिदिने। अब श्रम कार्यकर्ताहरू छ होइन, श्रम नगर्ने भनेको अर्कोकै श्रममा बाँच्ने हो, अर्कोको श्रममा बाँच्ने भनेको शोषण हो होइन। सबै कार्यकर्ताहरूलाई ठेकदार बनाउने, के बनाउने, एनजिओमा लाने भनेपछि त अब त्यो पार्टीहरू त भ्रष्टीकरणतिर गइहाल्यो।
यो एउटा कुरा सर, छोटोमा आन्सर दिनु होला, समय धेरै छैन। त्यो के अरे कोही नेताको मृत्यु भइसक्यो, मरिसकेको नेतालाई पछि चाहिँ गाली गर्ने अनि पछि फेरि सच्चिने, यो कुरा कस्तो? पहिले मरिसक्यो भने
त्यो एकदम कमजोरी थियो। खास अझ यो भन्ने हो भने हो भने
पुष्पलालको कुरा गरौँ न, गद्दार नि भने उनी मरिसकेका थिए, फेरि पछि होइन नेता हुन्, समाजवादी क्रान्तिकारी हुन् भनेर भन्यो नि पछि, यो कस्तो खालको?
गद्दार भनेर पुष्पलाललाई जिउँदैमा भनिएको हो, खास गरिकन मोहन विक्रम सिंहले होइन,
त्यो उनले भनेर त केही फरक परेन,
होइन उहाँले हो पार्टी एकीकृत रूपमै पुष्पलालसँगै हुँदा गद्दार हो भनेर जुन खालको कुरा चाहिँ मोहन विक्रम सिंह, हुन त म यद्यपि मोहन विक्रम सिंहका योगदानहरूलाई कदर गर्छु, तर उहाँले अलि बढी होइन आक्रामकै भएर कुराहरू गर्नुभयो।
अलि आक्रामक भयो अरे।
उहाँले द्वन्द्ववादी भएर कुरा राख्नु भएन। र त्यसपछि अरू अरू जुन माओ त्यति बेला माओवाद अथवा माओ विचार राख्ने अधिकांशहरूले पुष्पलालसँग पुष्पलालका कमजोरीहरू नभएका त होइनन्, कमजोरी सबैका हुन्छन्। उहाँले संयुक्त आन्दोलन नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीकोले संयुक्त रूपमा आन्दोलन गर्नुपर्छ, पञ्चायत फाल्नलाई साझा कार्यक्रमको रूपमा चाहिँ जुन विकास गर्न खोज्नुभयो त्यो कार्यरत रूपमा त्यो सही थियो, सही थियो। तर उहाँले बढी नेपाली काङ्ग्रेसमै बढी जोड दिएको भएर त्यति बेला अलिक सशस्त्र क्रान्तिको चाहिँ धङधङ्गी अरूहरूमा सशस्त्र क्रान्ति गर्नुपर्छ, यो चाहिँ काङ्ग्रेस बुर्जुवा पार्टी हो, यो सँगसँगै जानुहुन्न भन्ने खालले त्यो कुरा गर्नुभयो।
ए त्यो मानेमा हो,
तर त्यस्तो परिस्थिति थिएन, तत्कालै आन्दोलन उठ्न सक्ने स्थिति थिएन। फेरि नेपाली काङ्ग्रेसले त्यो कुरा मानिरहेको थिएन। पुष्पलालले एकहोरो चाहिँ नेपाली काङ्ग्रेससँगै संयुक्त आन्दोलनको कुरा गरिराख्नुभयो, त्यो भएर अलिकति बढी बनायो होला। त्यो चाहिँ पुष्पलालप्रति जुन बढी भक्तिगान पनि ठिक छैन र पुष्पलालका योगदानहरूलाई पुरै नजरअन्दाज गरेर उहाँ चाहिँ गद्दारै हो भन्ने
ठिक होइन। मरिसकेपछि लखडिरहने
एकदम कमजोर हो। पछि त सबैले कमजोरी भएको आत्मालोचना गरे, समीक्षा गरे, त्यो कुरा सही गरे। त्यो हामीले चाहिँ सुरुदेखि नै पुष्पलालका योगदानहरूलाई त्यसो गरेनौँ र पुष्पलाल बारे पुष्पलालको मूल्याङ्कन भनेर चाहिँ एउटा सर्कुलर पनि जारी गरिएको थियो। उहाँका राम्रा नराम्रा पक्षहरू राखेका थियो। हामी पुष्पलाललाई अरूले भने जस्तो गद्दार भन्ने पक्षमा र महान रहेन, तर उनका योगदानहरू जस्तो कम्युनिस्ट पार्टीको स्थापना गर्न, जस्तै यो क्रान्तिको नयाँ जनवादी क्रान्तिको कार्यक्रम भयो, अनि नेपाली समाज मातृसत्तात्मक समाज हो भनेर चाहिँ नयाँ खालले चाहिँ समाजको विश्लेषण गर्नुभयो, अरूले भन्दा चाहिँ वैज्ञानिक किसिमले, र अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीको चाहिँ नेपालमा अनुवाद भएको थिएन, त्यो अनुवाद पनि पुष्पलालले गरे हो।
भन्ने पक्षमा नेपाली क्रान्तिको सभालाई लिएर हेर्ने दृष्टिकोण,
उहाँका योगदानहरू त तुलनै हुन सक्दैन, एउटा त्यत्रो शहीद परिवारबाट
समय र संवादको लागि धन्यवाद।
धन्यवाद छ। मलाई पनि मौका दिनुभयो।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित कार्यक्रम समयअनुसार कार्यक्रम यहाँ सकिएको छ। अर्को कार्यक्रममा पुनः यहाँहरूसँग भेटघाट गर्नेछौँ। बिदा दिनुहोस्, नमस्कार।